ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 4487 641, 4487 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुन्छ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। हामीले सदाका चाहिँ आज पनि कुण्डलीका विभिन्न योगहरूमा अर्थात् भनौँ महादशा, अन्तर्दशा आदि इत्यादिको बारेमा पनि हामी जानकारी गर्नेतिर लाग्ने नै छौँ। तर आज पनि हामीले नक्षत्रका कुनै प्रभावहरू पर्ने क्षेत्रहरूको लागि केही विशेषता लिन्छौँ। कुनै पनि दिनमा मानवको जन्म हुन्छ, त्यो दिन कुनै न कुनै नक्षत्र अवश्यमेव परेकै हुन्छ। त्यो नक्षत्रदेखि यदि पञ्चम नक्षत्रमा कसैको पर्यो, त्यसमा पनि कुनै आफ्नो राशिदेखि अथवा आफ्नो ग्रहदेखि शत्रु ग्रहको अवस्थित भइदियो भने त्यो अङ्गमा अर्थात् भनौँ त्यो नक्षत्रले घात गर्छ। जसको परिणामस्वरूप के हो त भन्दा कुनै पनि नक्षत्रहरू हाम्रो 27वटा नक्षत्र हाम्रो शरीरमै अवतरित हुन्छ। त्यो 27वटा नक्षत्र कुनै न कुनै स्थानमा बसेको हुन्छ। यदि तिनीहरूमा घातक नक्षत्रहरू पर्यो, जुनले पापी ग्रहहरू पनि त्यही ठाउँमा पर्न यदि गएको खण्डमा त्यही ठाउँमा हामीलाई असर गर्छ। अर्थात् भनौँ दुर्घटना पर्दाखेरि पनि त्यही अङ्गमा यसले के गर्छ, नाशमास गराउँछ। कतिपयको यो नक्षत्र पनि खराबी र आफ्नो ग्रहहरूको पनि खराबी नै परिस्थितिमा सृजित भएर बस्दियो भने त्यसले अङ्गभङ्गसम्म पनि गर्न सक्छ। यस्ता कुराको लागि हामीले पहिले होसियार गर्नु अपनाउनुपर्छ। होसियारी गरेर यो ग्रहको अर्थात् नक्षत्र शान्ति, योग शान्ति, विभिन्न शान्तिका प्रक्रियाहरू हाम्रा ऋषिमुनिहरूले बताएका छन्। त्यही अनुरूपको गरियो भने पक्कै पनि के हुन्छ भने यसबाट बच्न सकिन्छ। तर यदि यो गर्न सकिएन, हामीले यसबारेमा महत्त्व दिएनौँ भने यसको परिणाम अन्त्यमा गएर खराबी हुन्छ। र हाम्रो एउटा चलनै छ, हामी धेरैको यही चलन छ, पहिल्यै समयमै होसियार गर्दैनौँ। जब बिरामी भइयो अनि अब उठ्नै नसक्ने भयो, अब अवस्था निकै नाजुक भएपछि अनि हस्पिटल पुग्छौँ हामी। सामान्य अलिक कमी कमजोरी हुँदाखेरि, अलिक केही आफूलाई शङ्काहरू आदि इत्यादि केही हुँदाखेरि हामी हस्पिटल गयौँ भने पक्कै पनि ठुलो रोगबाट त बच्न सकिन्छ नि, सानैमा हाम्रो ट्रिटमेन्ट हुनसक्छ। तर हामी के छ भन्दा अशक्त जब अन्तिम पोजिसनमा पुग्छौँ अनि मात्रै हामी डाक्टरकोमा जान्छौँ। अनि त्यतिखेर समय, धन सबै कुराहरूको व्यय खर्च गराउँछ। त्यसैले गर्दा ज्योतिषहरूमा अर्थात् भनौँ यी विभिन्न ग्रहहरूको योगहरूको बारेमा पनि हामीले यसरी बुझ्नु नितान्त आवश्यक छ, किन भन्दा समय समयमा हेर्नुपर्ने अवस्था आउँछ। र अर्को मैले यहाँहरूलाई पनि भन्दै गरिरहेको छु, किन महादशामा, अन्तर्दशामा अर्थात् योगिनी दशामा जति राम्रो परिस्थिति सृजना भए पनि यदि मुन्था दशामा तपाईँको मुन्था दशा बिग्रेको रहेछ भने एक वर्षकै भित्रैमा सर्वनाश बनाउने कार्यहरू छ। यसका साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो
हजुर
हजुर, कहाँदेखि हुनुहुन्छ?
नमस्कार हजुर,
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म धादिङदेखि हजुर, ठाङ्ग्रे।
धादिङबाट हुनुहुन्छ।
हजुर,
भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो आफ्नै बारेमा हजुर।
हजुर, जन्ममिति भन्नुहोस् त।
2041 साल कार्तिक 10 गते,
2041 साल
कार्तिक 10 गते,
कार्तिकको 10 गते, समय भन्नुहोस्।
समय बेलुका 5 बजे।
बेलुकी 5 बजे।
हजुर,
अनि जन्म जिल्ला धादिङै हो?
धादिङ। हजुर
अनि जिज्ञासा के थियो होला?
हजुर, मेरो यो एउटा समस्या भएर डाक्टर साहब, यो ज्योतिष
भन्नुहोस् न।
मेरो यो हेर्नु, यो टाउको दुखिरहने, जहिले पनि टाउको दुखिरहने, हस्पिटल गएर अपरेसन गरे ठिकै भएन कि,
ए अपरेसन गर्नुभयो तर ठिक भएन।
ठिक भएन। यो दुखिरहने दुखिरहने, 24 घन्टा दुख्ने, कहिले घटी कहिले बढी भइरहने, के कारणले होला भनेर जानकारी।
ठिक छ, तपाईँको के कारणले चाहिँ यसको बारेमा पनि हामी व्याख्या गर्नेछौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छोड्छु। धन्यवाद।
हस्।
हजुर, उहाँको 2041 साल 7 महिना 10 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। बेलुकाको 5 बजेको जन्म भनेर हामीलाई जुन समय उहाँले टिपाउनु भएको छ त्यो अनुरूप उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। 2041 सालको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र ग्रहको परिस्थिति यस्तो देखिन्छ। सरी, उहाँको म्याच गरिदियो।
2041 सालको 7 महिना 10 गतेको हुनुहुन्छ। उहाँको 7 महिना 10 गतेको जन्म र बेलुकाको 5 बजेको जन्म धादिङको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ कि तपाईँको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा तपाईँको वृश्चिक राशि पर्छ। त्यसै गरेर लग्नमा मेष लग्न पर्छ। लग्नमा तपाईँका कुनै पनि ग्रहहरू छैन। द्वितीय स्थानमा गएर राहु बसेको छ। द्वितीय स्थानको राहुले पैतृक सम्पत्तिमा अलिकति नोक्सान गराउँछ, कार्यहरूमा व्यवधानहरू बढी गराउँछ भन्नु भनेको छ। तृतीय स्थान, चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा शनि, बुध र सूर्य गएर बसेको छ। बुधादित्य योग सप्तम स्थानको छ। र अर्को कुरो यतातिर गएर तपाईँको शनि पनि सप्तम स्थानमै गएर बसेको छ। शनिले के गर्छ भन्दा शनि र सूर्यको युक्तिले पनि पितासँग वैचारिक द्वन्द्वहरू गराउँछ, टाउको सम्बन्धी अलि समस्याहरू गराउने कार्यहरू गर्छ नै। र अर्को कुरो के पनि छ भन्दा तपाईँको सप्तमी स्थानमा बसेको बुधादित्य योगले के गर्छ भन्दा नेता बनाउनु, अभिनेता बनाउने कार्य गर्छ अनि रत्न व्यावसायिक बनाउने पनि कार्यहरू गराउँछ। तर पारिवारिक जीवनमा चाहिँ राम्रो हुँदैन भनिन्छ। आफ्नो पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन, परस्त्री अर्थात् परपुरुषसँगको सम्बन्ध निकै घनिष्ठता गर्छ, जसको परिणाम घरलाई बर्बाद बनाउँछ भन्नु भनेको छ। अर्को कुरो के पनि भनिएको छ भने बिहा गरेर 6 महिनादेखि नै मनमुटावको अर्थात् भनौँ झाइ झगडाहरूको सुरुवात हुन्छ, यो पनि भनिएको छ। सप्तम स्थानको शनि चाहिँ तपाईँको ठिक ठाउँमा हालतमा छ। यो चाहिँ के छ भन्दा तुला राशिमा छ, जुनले 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। जब तपाईँको अष्टमी स्थानमा केतु अनि चन्द्रमा गएर बसेको छ, केतु र चन्द्रमाको योग, अब तपाईँले अघि नै भन्नुभयो मलाई मेरो अपरेसन गर्यो तर पनि ठिक भएन, टाउको दुख्न ठिक भएन भन्ने बित्तिकै तपाईँको के छ भन्नु होला भने तपाईँको कुण्डलीमा चन्द्रग्रहण योग छ। चन्द्रग्रहण भनेको के त भन्दा यो ग्रहण योगले के गर्छ भन्दा हरेक कुराहरूमा असर गर्छ, रक्त सम्बन्धी समस्याहरू गराउँछ, श्वास प्रश्वास सम्बन्धी समस्याहरू गराउँछ, आँखा सम्बन्धी समस्याहरू गराउँछ, यो जुन हाम्रो ब्रेनमा पनि असर गर्छ। किन गर्छ भन्नु होला भने यो ठाउँमा तरल पदार्थको मात्रा हुन्छ, अर्थात् त्यो कारणले गर्दाखेरि पनि समस्याहरू बढी गराउने कार्य गर्छ। तपाईँको चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योगलाई तपाईँले विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। यो अष्टमी स्थानमा छ भनिन्छ। पढाइहरूमा एउटा मात्रै विषय लागेर भयो भने पछि पार्छ र जुनसुकै कार्यहरू गर्दै तपाईँ जानुहोस् तर पनि सफल हुन दिँदैन। घर बन्छ, धुरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन भनेर भनिएको छ। त्यसैले गर्दा तपाईँको यो चन्द्रग्रहण योगलाई समयमै राम्रोसँग शान्ति स्वस्ति अनिवार्य गर्नुहोला। केतु अनि चन्द्रमा बसेको छ, त्यसै गरेर शुक्र पनि अलिकति खराबी ठाउँमा छ। अनि अर्को कुरो नवम स्थानमा गएर मङ्गल र चन्द्रमा के मङ्गल र बृहस्पति बसेको छ, यसले सुख समृद्धि वैभवहरू गर्ने, भाग्यलाई उच्च गर्ने कार्यहरू गराउँछ भनेको छ। तपाईँलाई मैले भन्नुपर्दाखेरि एउटा कुरा के छ भन्दा तपाईँ जुन ठाउँमा जन्मिनुभयो त्यसको उत्तर पूर्वमा तपाईँले नागहरू मान्ने गर्नुभएको छ, के देवता मान्ने गर्नुभएको छ, कालो वर्णको अर्थात् कालो चिजहरूको मान्ने गर्नुभएको छ, त्यसलाई तुरन्तै मान्नुहोस्। या नाग मान्नुपर्छ या कुनै भैरवहरू मान्नुपर्छ या कुनै चिजहरू कालो वर्णको। तपाईँको जुन ठाउँमा जन्मिनुभयो त्यसदेखि पूर्व उत्तरको कोणमा, आग्नेय कोणमा तपाईँको यो देखिएको छ। त्यसैले गर्दा यो ठाउँमा त्यो मान्ने अनिवार्य गर्नुहोस् र चन्द्रग्रहण योगको पूर्ण तरिकाले विधि विधान तरिकाले तपाईँको शान्त गर्नुहोस्। यो भइसकेपछि तपाईँको टाउको दुख्ने, पोल्ने दुख्ने अरू अरू सबै ठिक भइहाल्छ। र यतातिर गएर तपाईँको 41 सालको जन्म भनेर अहिले भन्नुभएको छ, अहिले 35 वर्षको हुनुभयो, तपाईँको 42 वर्षसम्म शुक्रको पालो छ। शुक्र पनि अष्टमी स्थानमा गएर बसेको छ। शुक्र अष्टमी स्थानमा गएर बसेको कारणले गर्दाखेरि तपाईँको पिसाब सम्बन्धीको समस्याहरू सिर्जना गराउँछ, किडनी सम्बन्धीको समस्याहरू गराउँछ, धातु सम्बन्धीको समस्याहरू गराउँछ भनेर भनेको छ। त्यसैले यो शुक्रको लागि अलिकति लक्ष्मीलाई मान्ने अनि भनिन्छ इन्द्राणी देवीलाई मान्ने, शुक्रको 20,000 जप स्वस्ति शान्ति पनि गर्नुहोला। उतातिर गएर 36 वर्षसम्म तपाईँको धान्यको पालो छ, धन्य धान्यादि बहुरत्न आदि लाभ भन्छ, धन सम्पन्नताहरू गराउँछ भनेर भनेको भाग्य स्थानबाट चलेको छ, त्यति खराबी अर्को छैन। मैले तिनवटा कुरा पनि चन्द्रग्रहण योग शान्त गर्नुहोस्, शुक्रको लागि शान्त गर्नुहोस् र तपाईँको जुन ठाउँमा जन्मिनुभयो त्यसको उत्तर पूर्वमा के मान्ने गर्छ त्यसलाई राम्रोसँग मान्नुहोला। तपाईँको यसैको परिणाम हो। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नु होला भने कुनै पनि कार्यहरूमा एक ठाउँबाट मात्र हेरेर हुँदैन, धेरै ठाउँबाट अध्ययन गर्नुपर्ने हुन्छ। र विशेषता गरेर हामीले के भन्छौँ भन्नु होला भने यस्ता जटिल केसहरूको लागि, जुन अपरेसनहरूको केसहरूको लागि, त्यसै गरेर तपाईँको कुनै पनि अपरेसन केसहरूको अर्थात् भनौँ ठुलो बिरामीहरूको यस्ता केसहरूको लागि हामीले टेलिभिजनबाट यति सजिलो तरिकाले तपाईँहरूलाई छिट्टो परामर्श दिनको लागि असमर्थ हुन्छ। किनकि भन्नु होला भने यो भनेको धेरै नितान्तभन्दा नितान्त हामीले के गर्नुपर्छ भन्दा सेन्सिटिभ भएर बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि हामीलाई अलिकति समस्या हुन्छ। त्यसैले गर्दा हामी थोरै बताइदिन्छौँ, बरु जुन भनेको कुराहरू अक्षरशः पालना गर्नुभयो भने पक्कै पनि पूर्ण हुनेछ। यिनै कुराको उहाँलाई पनि जानकारी गराइसकेँ, तपाईँहरू पनि आउँदै गर्न सक्नुहुनेछ। मैले होइन नक्षत्रको बारेमा कुन अङ्गमा गएर इफेक्ट गर्छ भनेर जुन भनेको थियो, जस्तै तपाईँको सूर्यको नक्षत्रमा तपाईँको शनि गएर बसेको छ भने तपाईँको टाउको अपरेसन गर्नुपर्ने सम्भावना हुन्छ शिरको नक्षत्रले। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, म वसुन्धरा,
तपाईँको राम्रोसँग हामीले आवाज सुन्न सकेका छैनौँ, अलि राम्रोसँग भनिदिनुहोस् त, कहाँदेखि हुनुहुन्छ?
वसुन्धराबाट।
वसुन्धराबाट।
हजुर,
भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो छोरीको बारेमा हो।
छोरीको बारेमा?
हजुर हजुर,
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न, तपाईँको किन फोन चाहिँ एकदमै कमजोर छ।
मोबाइलबाट गरेको भएर होला नि।
जन्ममिति भन्नुहोस् त।
2053 साल
हजुर,
म के अरे पुस 17 गते,
2053 साल पुसको 17 गते। समय भन्नुहोस्।
समय राति 10:30 बजे।
10:30 बजे रात्रिको।
हजुर हजुर,
अनि जन्म कहाँ, कुन जिल्लाको?
जन्म चाहिँ काठमाडौँकै हो,
हजुर,
काठमाडौँकै हो।
काठमाडौँ।
हजुर।
ठिक छ। तपाईँ के सोध्न चाहनुहुन्छ, के छ जिज्ञासा?
ए त्यसको घरबार यस्तो राम्रो हुन्छ कि हुँदैन यता।
बिहा गरिदिइसक्नुभयो?
गरिसक्यो गरिसक्यो, भइसक्यो, छोरा पनि छ।
हजुर, ल ठिक छ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् कि कस्तो अवस्था रहेछ, हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छौँ, धन्यवाद।
हस्।
अहिले उहाँको 2053 साल 9 महिना 17 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। 10 बजेर 30 मिनटको अर्थात् 10:30 बजेको जन्म काठमाडौँको। तपाईँको छोरीको हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ। हस्ता नक्षत्र द्वितीय चरण स अर्थात् पेट काटो ख, यसलाई ख भनिन्छ हाम्रो शब्दमा र सबैले बुझ्दाखेरि स पनि भनेर बुझ्छन्, तर कन्या राशि पर्छ। लग्नमा तपाईँको सिंह लग्न, राशिमा तपाईँको कन्या लग्न, लग्नमा गएर तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा राहु अनि मङ्गल अनि त्यसै गरेर चन्द्रमा गएर बसेको छ। अब यहाँ समस्याहरू एउटा छ, के छ भन्दा राहु र मङ्गलको योगले अङ्गारकारक योग हुन्छ। अङ्गारकारक यदि द्वितीय स्थानमा धनस्थानमा गएर बसेको छ भने धन सम्पत्तिहरूलाई पूर्ण नाश गराउनेछ, परिवारलाई नाश गराउनेछ, कार्यहरूमा व्यवधान गराउनेछ र घर परिवारमा अर्थात् भनौँ यसले कलङ्कित बनाउने कार्यहरू पनि गराउँछ भनेको छ, घरलाई बर्बाद बनाउँछ भनेको छ। एकतिर अङ्गारकारक योग छ, अर्कोतिर तपाईँको राहु र यो चन्द्रमाको युक्त हुँदा चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी, त्यस्तै आफूलाई पनि रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी। विद्याहरूमा पनि बाधा गराउँछ, जति पढे पनि एउटा मात्र विषय किन लाग नहोस् पछाडि नै पार्ने कार्य गर्छ। र भनिन्छ घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब यो हो कि कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन। त्यसैले गर्दा तपाईँको अङ्गारकारक योग र चन्द्रग्रहण योग अनिवार्य शान्त गरिहाल्नु होला। यो शान्त गरिसकेपछि अनि बल्ल तपाईँको मङ्गल र चन्द्रमाको पाला आउँछ। मङ्गल र चन्द्रमाले के छ भन्दा लक्ष्मी योग लागु हुन्छ। भनिन्छ यस्ता मान्छेको घरलाई कहिले लक्ष्मीले छोड्दैन, तर अङ्गारकारक योग र चन्द्रग्रहण योग शान्त गर्नु भएन भने लक्ष्मी कारक योग होइन, यो अलक्ष्मी कारक योग चाहिँ हुन्छ। त्यसै गरेर तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा गएर शुक्र बसेको छ। चौथो स्थानको शुक्र शत्रु गृहमा बसेको हुनाले सुख परिधानको सुख हुन दिँदैन। आफ्नै परिवारभित्रहरूबाट पनि आलोचनाको शिकार बन्नुपर्छ। चरित्र सम्बन्धीको निकै ठुलो आरोपहरू लाग्न सक्ने सम्भावना पनि देखिएको छ। पञ्चम स्थानमा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योगले सुख समृद्धिहरू गराउने कार्य गर्छ। अल्प सन्तति थोरै सन्तान गराउँछ, तर सन्तानमा प्रतिभा सम्पन्न गराउँछ। तर पञ्चम स्थानमा बसेको सूर्यले लग्नादि अधिपति पञ्चम स्थानमा गएर यदि बस्छ भने अलि रिसा गराउँछ, क्रोधी गराउँछ भने रिसलाई कन्ट्रोल गराउने। छठम स्थानको बृहस्पति तपाईँको कुलदेवता राम्रो छैन, कुलदेवतालाई धेरैभन्दा धेरै मान्नु होला। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा केतु र शनि गएर बसेको छ, जसले प्रेत योग पनि भनेछ। प्रेत योगले बनिसकेको कार्यहरूमा अन्ना बन्ना गर्ने, लड्ने चोटपटक लाग्ने, त्यस्तै गरेर एक्सिडेन्ट अर्थात् दुर्घटना आदि भयहरू एकदम बढी गराउने कार्य गर्छ। अर्को कुरो तपाईँको छोरीको कुण्डलीमा काला सर्पयोग पनि परेको छ। यो काला सर्पयोगको पनि विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नुहोला। त्यसै गरेर पिचास योग, प्रेत योग पनि छ। पिचास योग हो। पिचास योगले के गर्छ? रोगी गराउने कार्यहरू गर्छ, काममा अवरुद्धहरू बढी गराउने कार्य गर्छ।
र अष्टम स्थानमा गएर पिशाच योग लागू भएको छ भने पतिको आयु हेर्दै पनि भनिन्छ। अष्टम स्थानको ग्रहहरूले पतिको आयु हेर भन्छ। केतु र शनिको युक्त हुँदाखेरि के हुन्छ? दुर्घटनाको शिकार बन्ने अत्याधिक योग हुन्छ। यो पतिलाई दुर्घटनाको योग बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको कुण्डलीमा कालसर्प योग, चन्द्रग्रहण योग, अङ्गारकारक योग, प्रेत योग, चारवटा योग छ। यो चारैवटा योगलाई राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नु होला, नत्र पछाडि गएर यसले समस्याहरू सिर्जना गर्ने कार्यहरू गर्छ। अहिले तपाईँको नानीको भर्खर 23 वर्षको हुनुभयो, 23 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो छ। राहु बाहु खाउ सहस्र सहस्र चेतकम गृह त्यागम स्वल्पवासम शोधनम विवाद कलत्रादि रोग धनम निर्धन दासतम दास भवतम, धन भएर पनि निर्धनता गराउँछ। बाउला पनि खराबी गर्छ, विद्यामा हानि नोक्सानी गर्छ, गरेको कार्यहरूमा व्यवधानहरू गराउँछ भनेर भनेको छ। र यतातिर गएर तपाईँको 23 वर्ष अनि भन्नुभयो तपाईँले 23 वर्षको छोरी भयो अनि छोरो पनि जन्मिसकेको छ, घर होला कि नहोला भन्नुभयो। अब यसलाई होला भन्ने कि नहोला भन्ने? छोरो भइसकेपछि घर त पक्कै पनि भयो भन्छौँ हाम्रो भाषामा, तर राहुको पालामा गरेको बिहा त्यसमाथि पनि के छ भन्दा द्वितीय स्थानमा अङ्गाराकारक योग लागु हुनु, चन्द्रग्रहण योग लागु हुनु। पक्कै पनि तपाईँले यही राहुकै पालामा बिहा गर्नुभयो, यतापट्टि पनि तपाईँको भर्खर त भद्रिका लाग्दैछ, यो 18-19 वर्षमै बिहा गरे जस्तो देखिन्छ। त्यसले गर्दाखेरि तपाईँको छोरीको धेरै सेन्सिटिभ हुनुभयो, ग्रहहरूलाई शान्त गर्नुभयो भने घर त हुन्छ, नत्र अलिक गाह्रो छ है। अवस्था अलिकति सोच्नै पर्ने अवस्था देखिएको छ। अब उल्काको पालो चल्दैछ, उल्काले उल्कै गराउनु नगरेको नसुनेको कुराहरूको आरोप लाग्ने भनिन्छ। 29 वर्षमा उल्काको पालो छ, यतापट्टि गएर तपाईँको बृहस्पतिको पालो पनि छ त अब बृहस्पति चल्दैछ, तर बृहस्पति छैठौँ स्थानमा गएर बसेको छ। ग्रहलाई राम्रोसँग गर्नु भएन भने तपाईँको छोरो हुन्छ, घर छ भन्नुभयो, तर फेरि 29 वर्षभित्रमा अर्को बिहा गर्ने योग लागु भएको छ। यसमा सेन्सिटिभ भएर ग्रहलाई अलिकति शान्ति गर्नु होला। धन्यवाद। हो त यसका साथै कोही फोन लाइनमा हुनुहुन्छ? हुनुहुन्थ्यो तर कट भइसकेको छ, ठिकै छ, यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई नक्षत्रको बारेमा होइन मैले केही बताउँदै थिएँ, नक्षत्र योगहरूको बारेमा, त्यस्तै ग्रहका महादशा अन्तर्दशाहरूको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ कि कुनै पनि विवाह गर्नुहोस् या घर बनाउनुहोस् या जग्गा किन्नुहोस् या जागिर खाने योगमा यदि तपाईँ हाम्रा कुनै नराम्रा ग्रहहरूले हामीलाई सजाय दिने अर्थात् उठ्याएर पर्ने ग्रहहरूले रहेछ र अन्तर्दशामा कुनै राम्रा ग्रह आएको भएर तपाईँलाई जागिर गर्यो अर्थात् बिहा गराउन दियो भने पनि यो महादशा नराम्रो भएको बेलामा गरेको बिहा, घर किनाई, जग्गा किनाई आदि इत्यादिले पछिसम्मलाई सफल चाहिँ हुन दिँदैन, फल राम्रो भने बिल्कुलै दिँदैन। अनि पछि गएर नासमासको सम्भावित खतराहरू बढी हुन्छ। त्यसैले गर्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ भन्दा यसलाई संयमता अपनाएर ग्रहहरूको परिस्थिति के कस्तो छ त्यो कुराहरू बुझेर मात्रै गर्नुपर्ने हुन्छ। र हामीहरूको यात्रा गर्दाखेरि त्यही मुहुर्तको बारेमा या कालराहुको मुखमा पारेर गयो भने मृत्यु हुन्छ भन्नु भनेको छ, एक्सिडेन्ट पर्छ भने कसैको दुर्घटना परेको छ र त्यो दिन यात्रा गर्दै हुनुहुन्छ, कुन बेला गर्नुभयो भने हेर्नु होला, एक्सिडेन्ट परिसकेर फर्केर आउनुभयो तै पनि हेर्नुहोस् कालराहुको मुखमा परेको हुन्छ यात्रा गर्दा। र धेरै ठुलो गराउने पनि गर्छ, कसैले यसलाई मृत्युसम्म नै पुर्याएर छोडिदिन्छ, कुनैको लागि धेरै नगरिकन थोरै पनि गर्न सक्छ। र कुनै न कुनै कुयोगमा नपरिकन त्यस्तो हुँदै हुँदैन, एउटा न एउटा योग परेको हुन्छ। अन्जानमा अब दिनैको हामी यात्रा गर्ने छ, दिनै हामीहरूको जाने आउने गर्ने छ, त्यसको लागि त हेरेर पनि साथी लाग्दैन, किन भन्दा दिन प्रतिदिनको कार्यहरूको लागि हेरेर त्यति साथी लाग्दैन। अलि लामो बाटो, अलिकति लामो यात्राहरू गर्ने छ भने पक्कै पनि अध्ययन गर्ने पनि हुन्छ। र नक्षत्रले मैले जुन भने नक्षत्रमा कुनै ठाउँमा तपाईँको नक्षत्र त्यही चलन चल्तीमा रहेछ र आफ्नो नक्षत्र पनि त्यो एउटा नक्षत्रको बारेमा हामी तपाईँ यात्रा गर्ने, एउटा नक्षत्र तपाईँको पापी ग्रहहरूको योग लागू हुनु जुन दुर्घटनामा अर्थात् कुनै तपाईँलाई सजाय दिनु अर्थात् तपाईँको भनौँ त्यो नक्षत्रमा हिँड्नै नहुने परिस्थिति भन्नु, यो तिनवटा जुड्यो भने तपाईँको तपाईँ हामी घरबाट निस्किसकेपछि फेरि पुनः घरमा फर्किँदैन, किनकि भन्दा यो घर फर्किनै दिँदैन यो नक्षत्र। यदि तपाईँले घर छोडेर जानुभयो, कुनै जग्गा बेच्नुभयो, घर छोडेर जानुभयो, तपाईँलाई इच्छा थिएन, तर तपाईँले शुभ मुहुर्तमा राम्रो तरिकाले त्यो मिलाएर छोड्नुभयो भने पुनः त्यो घरमा फर्केर आउनुपर्ने परिस्थिति आउँछ, बेचेकोमा पनि फर्केर आउनुपर्ने परिस्थिति पनि आउन सक्छ। हजुर, कुनै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, नुवाकोटदेखि।
नुवाकोटदेखि। भन्नुहोस्, यहाँलाई कसको बारेमा हो?
छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2056 साल
2056 साल कुन महिना होला?
जेठ 24 गते
हजुर, 24 गते। समय भन्नुहोस्।
6 बजे
समय 6 बजे, बिहानको बेलुकाको?
बिहानको।
बिहानको। अनि जन्म जिल्ला नुवाकोटै हो?
हजुर।
अनि जिज्ञासा के थियो?
सबै हेरिदिनु न, पढाइ के कस्तो छ, विदेश जाने, बिहे कस्तो छ, घरहरू कस्तो छ।
समग्रमा बुझ्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छोड्छु, धन्यवाद।
हस्।
हजुर, उहाँको 2056 सालको जन्म भनेर उहाँले भन्नुभएको छ। 2056 साल 2 महिना 24 गतेको बिहानको 6 बजेको जन्म र नुवाकोटको। तपाईँको बाबुको पूर्व भाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्व भाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ र राशिमा तपाईँको कुम्भ राशि, लग्न तपाईँको मिथुन लग्न, लग्नमा गएर बुध बसेको छ। लग्नको बुधले सुख समृद्धिहरू गर्ने, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने कार्यहरू गर्छ भनेर भनेको छ। तर द्वितीय स्थानमा धनस्थानमा गएर राहु अनि शुक्र गएर बसेको छ। राहु र शुक्रको योगले के भन्छ भन्दा अमोत योग लागु हुन्छ। अमोत योगले के गर्छ भन्दा अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिनेछ र आफूलाई भिखारी बनाउँछ, दुनियाँले देख्दाखेरि धन सम्पन्न नै छ भन्ने गराउँछ भनेर भनेको छ। र यतातिर गएर पति पत्नीसँगको सम्बन्ध राम्रो हुन दिँदैन। यदि वैवाहिक जीवनमा पनि अलि ढिला सुस्ती बिहा गरेर ढिला सुस्ती गरियो, अलि बच्चाहरू ढिला होस् भन्ने प्रक्रियातिर गएको खण्डमा निसन्तान गराइदिन्छ पनि भनिएको छ। सन्तान हुनै दिँदैन। त्यसैले यो कुरालाई धेरै ध्यानपूर्वक गर्नुहोला र तपाईँको अमोत योग पूर्ण तरिकाले शान्त गर्नुहोला। भनिन्छ द्वितीय स्थानमा बसेको राहुले पैतृक सम्पत्ति जति भए पनि सम्पूर्ण सिद्ध्याउँछ, अर्थात् भनौँ राजाकै कुलमा उत्पन्न भएको राजकुमार भए पनि त्यसको सम्पत्ति आगोले खाइसकेर खाइदिन्छ पनि भनेको छ। त्यसैले गर्दा अमोत योगको अनिवार्य शान्ति गर्नुहोस्। द्वितीय स्थानमा तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर मङ्गल बसेको छ। चौथो स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। भनिन्छ चौथो स्थानको मङ्गलले एउटा चाहिँ के भनी पनि भन्छ भन्दा पैतृक सम्पत्तिले धनी हुन्छ पनि भनाइ छ। तर शत्रुगृहमा छ मङ्गल, त्यसले धनीको सट्टामा उतापट्टि अमृत योग पनि लागु हुने, यसले चाहिँ धनी होइन गरिब गर्न पनि बेर लाउँदैन। पञ्चम स्थान छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा छैन। अष्टम स्थानमा गएर राहु केतु बसेको छ। अष्टम स्थानको केतुले दुर्घटना आदि योगहरू बढी लागु हुन्छ, दुर्घटनामा मृत्यु गराउँछ, अचानक मृत्यु हुने सम्भावित खतराहरू गराउँछ भनेर पनि भनिएको छ। नवम स्थानको चन्द्रमा छ। नवम स्थानको चन्द्रमाले भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गर्ने। दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा गुरु बृहस्पति अनि शनि गएर बसेको छ। हुन त शनि तपाईँको नीच अवस्थामा बसेको छ, तर पनि नीच अवस्थाको शनि भए पनि 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। एकादशी स्थानमा बसेको शनिले सुकीर्ति फैलाउने कार्यहरू गर्छ भनेको छ, कीर्ति राख्ने कार्यहरू गर्छ। यता बृहस्पतिले सुख समृद्धिहरू गर्ने, भाग्यलाई उच्च गर्ने, राज्य स्थानबाट मान्यता गर्ने कार्य गर्छ भने व्यायाममा गएर सूर्य बसेको छ। व्यायामको सूर्यले पराक्रम भावको सूर्य व्यायाममा गएर बसेको हुनाले आँखा सम्बन्धी टाउको सम्बन्धी अलिकति समस्याहरू बढी गराउने कार्यहरू गरिदिन्छ र पराक्रमलाई उच्च गराउनु पर्ने अलिकति के छ भन्दा पराक्रमलाई व्यय खर्च गराउँछ। कुनै पनि कार्यहरू गर्ने ठाउँमा तपाईँको समयको धनको अलिकति भनौँ न अब जति आउनुपर्ने हो त्यति आउन नदिने कार्यहरू गराउँछ, व्यय गराउँछ भन्नु भनेको छ। अहिले भर्खर बाबु 20 वर्षको हुँदै हुनुहुन्छ, 23 वर्षसम्म शनिको पालो चलेको छ। तर शनिको पालो चले पनि उहाँलाई खराबी छैन। शनिले कुनै पनि हानि नोक्सानी इधर उधर गर्दैन। अनि बुधको पालो आउँछ, बुधले झन् लग्नको झन् राम्रो र शुभ समृद्धिहरू गर्ने कार्यहरू गराउँछ। यतातिर गएर 22 वर्षसम्म सिद्धाको पालो छ, सर्वकार्य सिद्धिरहेको छ, सम्पूर्ण कुरा सिद्ध गराउँछ, सुख समृद्धिहरू गराउँछ भन्न भनेको छ। त्यसैले यो 22 वर्षभरिमा तपाईँको विवाह गर्नु, घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु आदि इत्यादि गर्ने योगहरू यही बेलामा राम्रो छ। 22 वर्ष कटेर 30 वर्षसम्म चाहिँ उहाँको सङ्कटाको पालो छ। सङ्कटाले चाहिँ अलिकति बढी खराब गराउँछ, द्वितीय स्थानबाट पनि चल्नु र यसले पिताको लागि हानि नोक्सानी, विदेशको यात्राहरू गर्ने कार्यहरू गराउँछ भन्न भनेको छ। 22 वर्षभन्दा पछाडिको योग चाहिँ त्यति राम्रो छैन। 22 वर्षभित्रमा विवाहहरू गर्नु राम्रो देखिएको छ। शनि भए पनि एकतिर शनि भए पनि केही खराब गर्दैन। त्यसभन्दा पछाडि बुधको पालो चल्छ, 30 वर्षसम्म गर्न हुँदैन। 30 वर्ष अनि 31-32 मा विवाह गर्ने फेरि योग चाहिँ लागु हुन्छ। अब सङ्कटाको पालो चल्दैछ 2 वर्ष पछाडि, त्यतिखेर मात्रै बाहिरको लागि प्रयास गर्नुभयो भने सफल हुन्छ। अहिलेको लागि चाहिँ तपाईँको यहाँ सिद्धाले सर्वकार्य सिद्धि गराउँछ, सम्पूर्ण कुरा सिद्ध गराउँछ, विद्या बुद्धिलाई उच्च गराउँछ भनेको छ। विद्यातिर प्रयास गर्नुहोस्। तर अमत्य योगले जति पनि तपाईँको सबल हुनुपर्ने सिद्धाले सर्वकार्य सिद्धि सम्पूर्ण कुरा सिद्ध हुन्छ भने यो अमत्य योगले तपाईँको सम्पूर्ण कुराहरू सिद्ध होइन, अलिकति अप्ठ्यारो गर्न चाहिँ सक्छ, नोक्सानीतिर लैजान्छ। ग्रहयोग ठिक हुँदाहुँदै पनि अलिकति थोरै परेसान दिने नै ग्रह देखिएको छ। त्यसैले अमत्य योगको शान्त गर्नुहोला, माङ्गलिक योगको शान्त गर्नुहोला। र अहिले शनिको पालो छ, शनिलाई केही पनि गर्नु पर्दैन। धन्यवाद। हजुर, हामीले यसका उहाँको पनि हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ कि अब हामी अघि नै भने जस्तै कुण्डलीमा एउटा व्यवधानहरू आउँछ, तर त्यो व्यवधान आयो भने डराउनु होइन, हामीले के गर्ने, त्यसलाई शान्त गराउने, पूर्ण अनुष्ठान विधिपूर्वक, अनि यो ठिक हुन्छ। अनि यस्ता ग्रहहरू जब नराम्रा नराम्रा ग्रहहरू आउँछन्, जस्तै राहुको पालो आउँछ, राहुको दशा हुन्छ, लागिरहेको हुन्छ, के हुन्छ, सिसाका भाँडाहरू धेरै खोजिन्छ, खैरो कपडाहरू, धुस्रे कपडाहरू, अनि फोहोरी मान्छेहरू फोहोरी गर्ने आफूले। त्यसै कारण टोयलेटमा पनि, बाथरुम टोयलेट पनि हामीहरूले के गर्छौँ भन्दा फोहोर राख्नलाई रुचाउँछौँ, सफा गर्न अल्छी मान्छौँ आदि इत्यादि यस्ता ग्रहहरूले गराउँछन्। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हेलो, कहाँदेखि हुनुहुन्छ?
हेलो।
हजुर, कहाँदेखि हुनुहुन्छ? हजुर, उहाँ हुनुहुन्थ्यो तर उहाँको डिस्कनेक्ट भइसकेछ फोन, त्यस्तै यहाँहरू आउन सक्नुहुनेछ। हामीले होइन भने मैले राहुको बारेमा यस्तो भन्न भनेको थिएँ। त्यसै मङ्गलको बारेमा के हुन्छ भन्दा रातो कपडा खोज्नु, रातो कपडा पोल्नु, च्यातिनु, मङ्गल अशुभ भयो भने यस्तो गराउँछ। हामीले यो कुरा बुझ्नुपर्छ, किनकि भन्दा कुन ग्रहले कुन अशुभ कार्य गरिरहेको रहेछ भन्ने कुराहरूलाई हामीलाई अनुभव पनि हुन्छ। त्यसै तपाईँको जुत्ताबाट जुत्ता भए पनि तपाईँ नयाँ जुत्ताहरू खोज्दै हिँड्नुहुन्छ भने तपाईँको शनि खराब रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अर्थात् अर्को सजिलोभन्दा उपाय म तपाईँलाई सिकाउँछु। जब तपाईँहरू हिँड्दाखेरि जुत्ताहरू बढी घस्रन्छ, उठाएर टक्क टेक्नुहुन्न, घिसार्दै लिएर हिँड्नुहुन्छ भने तपाईँको शनि खराब छ भन्ने जानेछ। अनि अर्को कुरा के गर्छ भन्दा कोही पनि मान्छेहरूले शनि जब खराबी हुन्छ तब त्यो मान्छेले के गर्छ भन्दा तपाईँको खुट्टा बसेको खुट्टामा जुन घुँडाहरू यस्तरी यस्तरी हल्लाउँछ, यो पनि उसको शनिको खराबी हो। यसै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, म धादिङबाट।
धादिङबाट। भन्नुहोस् यहाँलाई कसको बारेमा?
म आफ्नो बारेमा जन्ममिति 2007 साल साउन 6 गते बिहान झुलेघाम भनेको छ।
2007 साल फाल्गुनको कति कति भन्नुभयो?
2007 साल साउन महिना 7 गते शुक्रबार भने, 6 गते शुक्रबार।
श्रावणको 7 गते। अनि समय कुन बेला?
2007 साल साउन 6 गते शुक्रबार बिहानको समय।
6 गते भन्नुभयो?
हजुर,
हजुर। अनि बिहानको कति बजे?
बिहान झुले घाम भनेको छ। अब त्यही अन्दाज
अब झुल्के काम कुन बेला भयो होला त्यो त्यतिखेर? हामीले
झुल्के घाम त्यो साउनको समयले भन्दाखेरि चाहिँ कति बेला भयो होला? अब घाम झुल्किने र चाहिँ नि उता उज्यालोको समय पात्रै हुन्छ।
अहिलेको मिल्दोजुल्दो समय हेर्दा साउन हो, थाहा होला नि, थोरै बहुत फरक पर्ला,
फरक परिहाल्छ नि त्यो बेलाको र यो समयमा त तपाईँको अहिले त्यो बेलामा तपाईँको 7 सालमा हेर्नुहोस्, बिहान सूर्योदय र अहिलेको 10 मिनटदेखि 12 मिनट फरक परिरहेको हुन्छ।
अब त्यो त म भन्न सक्दिनँ, समय चाहिँ त्यही भइरहेको छ मलाई। अब जन्मदाताहरूले
लगभग तपाईँको 6 बजेको जन्म होला के 5:30 को होला?
होला त्यस्तै के होला। ल
ठिक छ। अनि जिज्ञासा के थियो होला?
बुझिएको छैन,
हजुर,
बुझिएको छैन कुरो। तपाईँको सुनेको छु, गुरुजीको सुनेको छैन।
तपाईँको के जिज्ञासा थियो भनेको?
आफ्नो ग्रह गति हेर्नुपर्ने, अरू केही होइन।
ठिक छ, त्यसो भए तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउनेछौँ। अहिले फोन लाइनबाट छोड्छु, धन्यवाद।
हस्।
हजुर, उहाँको 2007 साल 4 महिना 6 गतेको बिहानको 5:30 बजेको जन्म हामीले समय जुन टिप्नु भएको छ, उहाँले बिहानको सूर्योदयसँगै भन्नुभएको थियो। र धादिङको तपाईँको हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ। हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ। राशिमा कन्या राशि पर्छ, त्यसै गरेर लग्नमा कर्कट लग्न पर्छ। लग्नमा तपाईँको सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योगले सरकारी जागिरहरू पनि गराउने कार्यहरू गर्छ, सुख समृद्धिहरू गर्ने कार्य गर्छ भनेको छ। तर अर्कोतिर के भन्छ, कफ पित्त र वातले सताउँछ, त्यसै गरेर नाक कान घाँटी र बाउमा अलि समस्या गराउँछ भनेको छ। तर क्षमाशील गराउँछ, दीर्घायु गराउँछ भनेको छ। द्वितीय स्थानमा गएर शनि बसेको छ। द्वितीय स्थानको शनिले अलिकति पैतृक सम्पत्तिमा नोक्सान गर्ने कार्य गर्छ भने तृतीय स्थानमा केतु चन्द्रमा मङ्गल गएर बसेको छ। तृतीय स्थानको मङ्गलले के भन्छ भन्दा भाइको नाश गराउँछ, तपाईँको पराक्रमलाई उच्च गराउँछ, भाइको निश्चय नाश गराउँछ भनेको छ। त्यसै गरेर चन्द्रमा र केतुको युक्तले केतु र मङ्गलको युक्तले बढी लडाइँ झाइ झगडाहरू बढी गराउने, दुर्घटनाहरू बढी गर्ने कार्य गर्छ भने चन्द्रमा र केतुको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउने, पराक्रमलाई निष्फल बनाउने, श्वास प्रश्वास सम्बन्धीको आमालाई रोगी गराउँछ, रक्त सम्बन्धी रोगी गराउँछ, त्यसै विद्यामा पनि अल्प गराउने कार्यहरू गराउँछ। त्यसै गरेर भनौँ घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन, हरेक कुराहरूमा बढीभन्दा बढी समस्याहरू गराउँछ भनेर भनेको छ। यसको मतलब यो हो कि कुनै पनि कुराहरू पूर्ण हुन दिँदैन। त्यसैले गर्दाखेरि तपाईँको चन्द्रग्रहण योगलाई अनिवार्य शान्त गर्नुहोला र प्रत्येक मङ्गलबार मङ्गलबार हनुमान चालिसाको पाठ गर्दै गर्नुभयो भने यसले पनि तपाईँलाई शुभफल दिने कार्य गर्छ। त्यसभन्दा पछाडि तपाईँको चन्द्रग्रहण योग यदि तपाईँले शान्त गराइसक्नु भएको हो भने अनि मात्रै तपाईँको महालक्ष्मी योग लागु हुन्छ। यसले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउने कार्य पनि तपाईँलाई गर्ने नै छ। चौथो स्थानमा, पञ्चम स्थानमा, छैटौँ स्थान, सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गुरु बृहस्पति गएर बसेको छ। बृहस्पतिले के हुन्छ, पैतृक सम्पत्ति नोक्सान गर्ने कार्यहरू बहुतै गराउँछ। कुलदेवताको दोष छ, तपाईँको कुलदेवतालाई मान्नुहोला। भाग्यस्थानमा गएर बसेको राहुले जति गरे पनि पूर्ण हुन दिँदैन, जस हुन दिँदैन, राम्रो गर्यो नराम्रो देखिन्छ, नराम्रो गर्यो नि नराम्रै देखिहाल्यो। तपाईँलाई दौडधुप पनि त्यत्तिकै गराउँछ, चिन्ताहरू पनि त्यत्तिकै गराउँछ। तपाईँको ग्रहको परिस्थिति त्यति राम्रो देखिन। कुलदेवतालाई धेरैभन्दा धेरै मान्नुहोस्। पैतृक सम्पत्तिहरूमा प्रयोगमा धेरै नल्याउने अनि भनिन्छ यस्ता मान्छेहरू बिना फाँकमा पनि ऋण गर्दै हिँड्छन् पनि भन्छ यसलाई। बिना फाँकमा के, यदि केही काम छैन भने त्यही पनि गोजीमा पैसा राख्नको लागि भए पनि ऋण गर्छन् भनेर भन्ने यो पनि हो। त्यसैले गर्दा यसमा बच्नु होला। नवम स्थान दशममा 11मा कुनै पनि ग्रह छैन। बाह्यमेशमा गएर शुक्र बसेको छ। बाह्यमेशको शुक्रले अलिकति मनलाई वितृष्णा बढी गराउने कार्यहरू छ। जेठी छोरीबाट अलिकति बढी खर्च गराउने, बिहा गरेर दिइसकेपछि पनि जेठी छोरीको अलिकति चिन्ता गराउँछ भनेर भनेको छ। र स्पष्ट भन्नुपर्दाखेरि तपाईँको तृतीय स्थानको पराक्रम भावको चन्द्रग्रहण सबैभन्दा खराब छ, यसलाई शान्त गर्नुहोला। अहिले तपाईँ 70 वर्षको हुनुभयो, 76 वर्षसम्म तपाईँको शुक्रको पालो छ जुन बिहामेशको। यसले धन विद्या बुद्धिहरूमा समस्याहरू गराउँछ र उमेर यतापट्टि गएर तपाईँको 72 वर्षसम्म सिद्धाको पालो छ। स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका श्रीमान श्रीमतीमा कुनैको एउटा ठुलो नोक्सान, बिमारी रोगी हुने, अलिक ठुलो सम्पत्तिहरूको नोक्सानी गर्ने कार्य गर्छ, अर्थात् छुटपुटको पनि सम्भावना छ एकतिर। अर्कोतिर बिहामेशमा स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका छुट पनि भन्छ। अर्कोतिर के छ भन्दा कुनै बाहिरी कुनै महिलाले पनि तपाईँलाई आरोप लगाएर तपाईँको सम्पत्तिहरू छिनाल्ने पनि बेर लाउँदैन। अब उमेरको हदले भन्नु पऱ्यो भने तपाईँ 70 वर्षको भइसक्नुभयो, तर पनि आरोप लाग्न बेर लाग्दैन, होसियार हुनुहोला। पिसाब सम्बन्धीको, किडनी सम्बन्धीको, धातु सम्बन्धीको समस्याहरू रहन्छ अहिले नै तपाईँलाई, यसबाट बच्नुहोला। यो 2 वर्ष अलिकति तपाईँको लागि त्यति राम्रो देखिनँ मैले, किन भन्दा दुईवटा स्वामी पत्नी ग्रह जुटेको कारणले यसलाई शान्त गर्नुहोला। त्यसभन्दा पछाडि चन्द्रग्रहणको पनि शान्ति गर्नुहोला, राम्रो परिस्थिति आउँछ। त्यसभन्दा पछाडि तपाईँको 76 वर्षसम्म राम्रो छ, 76 पछाडि पनि तपाईँको सूर्यको पालो आउँछ। लग्नाधिपति लग्नबाटै चलेको छ, द्वितीय स्थानको मालिक लग्नबाट चलेको छ। 80 वर्षसम्मको समय अवधि तपाईँको लागि बहुतै बेटर हुने देखाउँछ, अत्याधिक राम्रो हुने देखाउँछ। तर अहिले चाहिँ तपाईँको शुक्र र सिद्धा चल्नु राम्रो होइन, जुन पनि व्यायाम यसबाट शत्रु गृहबाट चलेकोले तपाईँलाई समस्याहरू पारेको। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्नु होला भने कुनै बेलामा यस्तो हुन्छ, शुक्रको पालोमा अलिकति पिसाब सम्बन्धी, धातु सम्बन्धीहरूको कार्यहरूले अलिकति दुःख दिने कार्यहरू छ, पति पत्नीहरूमा भैरभाव गर्नु अर्थात् छुट्नु फुट्नु मर्नु आदि इत्यादि पनि गराउन सक्छ। र केही सिप लागेन भने यो शुक्रले के छ भन्नु होला भने अलि बदमासी ठाउँमा व्यायाममा अष्टम स्थानमा, त्यसै गरेर छैटौँ स्थानमा बसेको छ र शत्रुगृह अवस्थित छ भने कुनैले मलाई हातपात गर्यो अर्थात् मलाई नराम्रो भावले गर्यो भने तपाईँको पैसाहरू पनि लिइदिने अनि पुलिस कस्टडीसम्म पनि पुर्याएर पिटपाट पनि बनाउने कार्य पनि गराउँछ, अर्थात् म बलात्कारित भएँ भनेर पनि भनिदिन सक्छ। यसमा होसियार गर्नुपर्ने हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो, फोन लाइनमा हुनुहुन्छ तर हामीले उहाँको आवाज सुन्न सकेनौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर, उहाँ फोन लाइनबाट कट भइसक्नु भएको छ। हामीहरूले उहाँको सम्पर्क विच्छेद भइसकेको भन्ने सङ्केत भइसकेको छ। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। हामीले अघि नै भनिरहेका थियौँ, किन भन्दा ग्रहहरूले नै गर्छन् जे गर्ने कुराहरू, त्यसैले हामीले होसियार गर्नुपर्छ। जुन चिज नराम्रा चिजहरूको हामी खोज तलासहरू बढी गर्छौँ। जस्तै कुनै बेलामा के छ भन्दा चन्द्रमा खराब भयो भने पानी सम्बन्धी, आमा सम्बन्धी, त्यस्तै दुध सम्बन्धीका अरूका चिजहरू हामी खोज तलास गर्नु अर्थात् यिनीहरूको नोक्सान गराउने आदि इत्यादि पनि गरिन्छ। कोही फलाना भन्नुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ? हेलो नमस्ते, कहाँदेखि हुनुहुन्छ? कहाँदेखि हुनुहुन्छ? तपाईँको आवाजहरू राम्रोसँग सुनिएको छैन, कहाँदेखि हुनुहुन्छ? हजुर, उहाँले हामीले उहाँको सम्पर्क गर्न सकेन, त्यसले गर्दा सरी। यहाँले प्रयास गर्दै गर्नुहोला, किनकि भन्दा आज फोनको अलिकति डिस्कनेक्ट अर्थात् फोनहरू अलिक त्यति राम्रोसँग लाग्न सकेको छैन, सायद नेटवर्कको प्रब्लम पनि हुनसक्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
म यहाँ पोखरादेखि।
पोखरादेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
पोखरादेखि औद्योगिक क्षेत्र।
ठिक छ, तपाईँले कसको बारेमा हो?
बाबुको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त बाबुको।
अर्जुन के अरे अर्जुन रिजाल।
ठिक छ, नाम सोधेको होइन मैले, तपाईँको जन्ममिति सोध्दैछु।
हेलो।
जन्ममिति भन्नुहोस् न, जन्ममिति।
ए जन्ममिति?
उहाँको हामीले राम्रोसँग उ गर्न लागेका छौँ, तर हामीले सत्तै सकेनौँ, किनकि भन्दा प्रयास जारी छ, तर पनि हामीले उहाँको फोन लाइनमा कस्तो भन्दा फोन लाइनमा आउनुहुन्छ तर आवाजै राम्रोसँग सुनिँदैन। सम्भव त हुनसक्छ या फोनको कुनै कमी कमजोरी होला। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। हामीले त यो फोनको ठ्याक्कै लिनै सकेनौँ, समस्या छ फोनको, अहिले चाहिँ नेटवर्कको अर्को प्रब्लम पनि छ। र कतिपय महानुभावहरूले, हाम्रा दर्शकहरूले एउटा यस्तो पनि गर्नुभएको छ कि टेलिभिजनको सेटको अगाडि ट्याक्क बसेर फोन गर्नुहुन्छ, यसो चाहिँ नगरिदिनु होला। टेलिभिजनको भन्दा अलिकति दायाँ बायाँ बसेर फोन गरिदिनु होला र टेलिभिजनको साउन्डलाई एकदम सानो गर्नु होला। अनि त्यसभन्दा पछाडि तपाईँले अनि आफूलाई सोध्न खोजिसकेपछि, आफूले बताइसकेपछि अनि ठुलो बनाउनु होला र सुन्नु होला। हेलो, कहाँदेखि हुनुहुन्छ? कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर।
कहाँदेखि हुनुहुन्छ?
ए म यहाँ चाबेलबाट। हजुर।
चाबेलबाट। भन्नुहोस्, चाबेलबाट कसको बारेमा होला?
हेलो।
हजुर हजुर, कसको बारेमा हो?
म चाबेलबाट हजुर, चाबेलबाट।
मैले थाहा पाइसकेँ, तपाईँले भनेको मैले सुनिरहेको छु। कसको बारेमा
खोइ हजुर।
तपाईँले कसको विषयमा सोध्न खोज्नु भएको? हजुर, उहाँको पनि डिस्कनेक्ट भइसकेको छ फोन लाइन। चाबेलबाट भन्दै हुनुहुन्थ्यो, उहाँको हामीले आवाज बिल्कुलै सुन्न सकेका छैनौँ। यहाँ उहाँले बतायो भने यहाँबाट सुनिँदैन, यहाँको भनेको त्यहाँ सुनिँदैन। यहाँहरू आउँदै गर्नुहोस् र हामी फोन लाइनबाट हटिसकेका छौँ। फेरि पनि कोही लाइनमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गरौँ। हेलो हेलो, ठिकै छ, यहाँहरू आउँदै गर्नुहोस्, हामीले उहाँको धेरै प्रयास गरौँ, धेरै। हेलो, नमस्ते, कहाँदेखि हुनुहुन्छ?
नमस्ते, म यहाँ पोखरादेखि।
पोखरादेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
यहाँ मेरो बाबुको बारेमा।
बाबुको बारेमा। जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2065 साल,
2065 साल।
हजुर, चैतको महिना 23 गते, आइतबार बिहान 11:55।
हजुर, समय 11:55। अनि उसको के अरे कास्कीकै हो जन्म? अनि जिज्ञासा के थियो होला?
हजुर।
जिज्ञासा के थियो, के सोध्न चाहनुहुन्छ?
ए के छ, कस्तो छ पढाइहरू, पछि गएर भविष्यमा के हुनेवाला छ भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हुन्छ।
हजुर, उहाँको 2065 साल 12 महिना 23 गतेको बिहानको 11:55 बजेको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको नानीको अर्थात् बाबुको ग्रहको अवस्था यस्तो छ। अश्लेषा नक्षत्र द्वितीय चरण डेबाट नाम उठेको छ। अश्लेषा नक्षत्र तृतीय चरण डेबाट नाम उठेको छ। राशिमा कर्कट राशि, लग्नमा तपाईँको मिथुन लग्न छ। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर केतु अनि चन्द्रमा गएर बसेको छ। केतु र चन्द्रमाको योगले के भन्छ भन्दा चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योगले विद्याहरूमा हानि नोक्सानी गर्ने कार्यहरू गर्छ, जति गर्दा पनि अपुग गराउँछ। त्यसै गरेर आमालाई श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी निकै समस्याहरू गराउँछ भने आफूलाई पनि त्यतिकै समस्याहरू गराउने कार्य गर्छ। भनिन्छ कुनै पनि कार्यहरूमा पूर्ण हुन दिँदैन, घर बनायो भने फेन्सिङ हुन दिँदैन या धुरी मर्न दिँदैन भन्ने योग। यो चन्द्रग्रहण योगले रक्त सम्बन्धीको निकै समस्याहरू गर्छ, चिन्ताहरू बढी गराउँछ, आत्मबलमा कमजोरहरू गर्ने कार्य पनि गराउँछ भनेको छ। त्यसैले यसलाई पूर्ण अनुष्ठानपूर्वक विधिपूर्वक शान्ति स्वस्ति गर्नुहोला चन्द्रग्रहण योगको। त्यसै गरेर तृतीय स्थानमा गएर शनि बसेको छ। तृतीय स्थानको शनिले 7.5 शनि अडैया उल्काले उहाँलाई केही पनि गर्दैन, पराक्रमलाई उच्च गराउने कार्यहरू गर्छ, सुख समृद्धिहरू गराउँछ भनेको छ। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा राहु र बृहस्पति गएर बसेको छ। गुरु चाण्डाल योग भनेछ। अष्टम स्थानको गुरु चाण्डाल योगले पैतृक सम्पत्तिमा ठुलो नोक्सान गराउनेछ। अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ। विद्या र बुद्धिले काम दिँदैन, भएको प्रोपर्टी बिक्री हुँदैन, पाएको मान पदवी इज्जतलाई ढमाडोल गराउँछ। र भनिन्छ अष्टम स्थानमा बसेको बृहस्पति र गुरु चाण्डाल योगले बलात्कारी जस्तो जघन्य अपराधको दोष पनि लाग्न सक्छ। आफूले गल्ती नगर्दा नगर्दै अर्काको दोषको भागी आफू बन्नुपर्ने हुन्छ। र भनिन्छ पारिवारिक जीवनलाई पूर्ण लथालिङ्ग बनाउँछ भन्न भनेको छ। त्यसैले गर्दा चन्द्रग्रहण र गुरु चाण्डाल योगको अनिवार्य शान्त गर्नु, यसले गुहा गराउँछ पनि भनेको छ। विद्याहरूमा हानि नोक्सानी गराउँछ, कुलकोहरूको पनि त्यत्तिकै दोष देखिन्छ, दुर्घटना आदि भएहरू त्यत्तिकै देखाउँछ भनेको छ। नवम स्थानको मङ्गलले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। 11मा गएर के दशम स्थानमा गएर शुक्र बुध र सूर्य गएर बसेको छ। अब यहाँ मैले भने गुरु चाण्डाल योग तपाईँको धेरै नराम्रो छ, यसलाई पूर्ण तरिकाले शान्त गर्नुहोस्। चन्द्रग्रहण योग पूर्ण तरिकाले शान्त गर्नुहोस्। दशम स्थानमा कर्मस्थानमा गएर बसेको सूर्यले सरकारी जागिरहरू गराउँछ, प्रशासनिक कार्यहरू गराउँछ, उत्साह र उमङ्ग जगाउँछ, धनलाभहरू गराउने कार्य गर्छ, निश्चय रूपले प्राविधिक बनाउँछ भनेको छ। इन्जिनियर बनाउँछ, डाक्टर बनाउँछ या कुनै पनि विषयको तपाईँको एउटा किसिमको प्राविधिक बनाउँछ भनेको छ। समुद्र पारसम्मको व्यापार बिजनेसहरूबाट लाभ हुन्छ, अडिटर बनाउने, एकाउन्टेन्ट बनाउने कार्यहरू पनि गराउँछ भनेको छ। शुक्रले स्वास्थ्य विभाग सम्बन्धीको कार्यहरू, स्वास्थ्य सम्बन्धीको कार्यहरू, होटल व्यवसाय, रेस्टुरेन्ट, रेडिमेड कपडाहरूको कार्यहरूबाट पनि उहाँलाई लाभ हुन्छ। तर गुरु चाण्डाल योग र चन्द्रग्रहण योग शान्ति गर्नु भएन भने सर्वस्व सिद्धिन्छ, जेलको वास गराउँछ यसले। भन्न यो भनेछ बलात्कारी, अर्काले बलात्कार गर्छ तर ऊ बलात्कारको शिकार पर्छ, हुन पुग्छ। यो भनेको चाहिँ यो खराब छ, त्यसैले गर्दा शान्ति गरिहाल्नु होला। 11मा कुनै पनि ग्रह छैन, व्यायाममा गएर पनि कुनै बसेको ग्रह बसेको छैन। अहिले तपाईँको ग्रहको परिस्थिति हेर्दा भर्खर 65 सालको भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको अवस्था 11 वर्षको हुनुभयो।
अब 12 वर्षदेखि लिएर गएर 16 वर्षसम्म अर्थात् 11 वर्ष 4 महिनाभन्दा पछाडि केतुको पालो चल्छ। 16 वर्षसम्म केतुले के भन्छ? केतुले पत्नी पतिको नाश गराउँछ, माता पिताको नाश गराउँछ, धनको नाश गराउँछ भनेर भनेको छ। त्यो पनि कहाँ गएर बसेको छ? धनको नाश गराउने र माताको लागि अर्थात् आमाको लागि समस्याहरू गराउने बढी योग लागु भएको छ। कहाँबाट त भन्दा द्वितीय स्थानबाट। द्वितीय स्थान भनेको पैतृक सम्पत्ति हो, त्यसलाई नाश गराउँछ। अनि चन्द्रमासँगै बसेको छ, चन्द्रमाकै घरमा चन्द्रमा बसेको छ, त्यसैले गर्दा माताको लागि पनि घात गराउँछ भनिएको छ। यो चन्द्रग्रहण योग यथाशीघ्र शान्त गरिहाल्नु होला। यतातिर गएर तपाईँको 9 वर्षदेखि उता 15 वर्षसम्म उल्काको पालो छ। उल्का चाहिँ तपाईँको ठिक छ, उल्काले कुनै पनि नोक्सानीहरू गर्दैन। हुन त अष्टम स्थानको मालिक द्वितीय स्थानमा गएर बसेको छ, के तृतीय स्थान पराक्रममा गएर बसेको छ, र पनि तृतीय स्थानमा बसेको शनिले खासै औठ्यारो गर्दैन, धोका दिँदैन, पीडा गराउँदैन। र यो 16 वर्षसम्मको समय अवधि अलिकति खराब छ, त्यसलाई सूर्यको के अरे उल्काको 6000 जप स्वस्ति शान्ति गराइदिनु होला, शनि मृत्युञ्जयको पाठ, त्यस्तै केतुको 18,000 जप स्वस्ति शान्ति गराउने र गणेश पूजा या हनुमानको पूजा गराउने र चन्द्रग्रहण योग र गुरु चाण्डाल योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गराउने। यति गरिसकेपछि तपाईँको बच्चा तपाईँले चाहेको खण्डमा राम्रोसँग अगाडि बढिदिनु भयो भने डाक्टर बनाउँछु भने भन्न चाहनुभयो भने डाक्टर बन्छ। यदि ग्रहको गर्नु भएन भने मैले भन्ने गरेको छु डाक्टर कि कन्डक्टर, यदि भएन भने तपाईँको बाबुलाई कन्डक्टर बनाउँछ। किन भन्दा त्यो पनि एउटा प्राविधिक क्षेत्र हो, कन्डक्टर पढ्नु पनि प्राविधिक क्षेत्र मान्छ, किन भन्दा त्यसभित्र त अनुभवी हुन्छ नि। अब डाक्टर बनाउनेलाई कन्डक्टर बनाउने र डाक्टर बनाउने भनेको त्यो स्वयं बाबुआमाको हातको कुरा हो। ग्रहहरूको लागि शान्ति स्वस्ति राम्रोसँग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि साह्रैभन्दा साह्रै शुभयोग छ। धन्यवाद। हजुर, हामीले यिनै कुराहरूको यहाँलाई जानकारी गराइ नै रहेका छौँ। किन भन्दा ग्रहहरूको परिस्थितिहरूले यस्ता गराउँछ, नराम्रामा कतिपय नराम्रै गराउँछ भने राम्रोमा कतिपयले राम्रो गराउँछ। यी ग्रह राम्रो हुँदाहुँदै पनि हामीले बाध्य भएर कुनै कुनै बेलामा के छ भन्दा शुभ ग्रहहरूले सबै ठाउँबाट शुभ फल दिँदा दिँदै पनि कुनै ठाउँमा कुयोग गरेर भरिएको हुन्छ। कुयोगले गर्दाखेरि एउटा के छ भन्दा जस्तै गुरु चाण्डाल योग, चन्द्रग्रहण योग, एउटै ग्रहले सम्पूर्ण ग्रहहरूको राम्रो राम्रो हुँदा पनि कुण्डलीमा एउटा मात्रै चिजहरू व्यवधान गर्न सिर्जना भएर बस्थ्यो भने यसले सम्पूर्ण कुण्डलीलाई बेहालतमा पुर्याइदिन्छ। जस्तै भनौँ 1000 लिटर दुधमा 2 थोप्पा कागती पर्दाखेरि दुधको सर्वनाश कसरी बनाउँछ? कागती त 2 थोप्पा मात्रै हो नि, दुध 1000 लिटर हो, 2 थोप्पो कागती पर्ने बित्तिकै के गर्छ? 1000 लिटर दुध फटाइदिन्छ। त्यस्तै कुण्डलीमा सबै कुरा योगै योग, शुभ योगै योग हुँदाखेरि एउटा मात्रै धेरै कुयोग छ भने त्यसले सर्वनाश बनाउँछ। त्यसैले गर्दा हामीले यी कुराहरूको लागि राम्रो बुझेर कार्यहरू गर्नुपर्छ भन्ने कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। यसका साथसाथै लगभग लगभग आज यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भने हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै म पनि आजको यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।